नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत मोडर्न इङ्ग्लिस मार्सेला फ्र्याङ्कको मोडर्न इङ्ग्लिसमा आधारित यो सिन्थेसिस र एनालिसिसको कार्य हामी प्रस्तुत गरिरहेका छौँ। आज नौौँ दिन हामी एडभर्बको विश्लेषण गर्नेछौँ। जस्तो एडभर्ब म्यानर, प्लेस, टाइम चिन्ने अनि वर्ड फर्म कसरी बनाउने एडभर्ब र सेन्टेन्समा एडभर्ब कसरी राख्ने भन्ने बारेमा चाहिँ आज हामीले जानकारी लिन्छौँ। जस्तो एडभर्ब भनेको कस्तो एकदम फ्लेक्जिबल हुन्छ, लचकदार मोडिफायर हुन्छ र यसको चारवटा निश्चित स्पष्ट लक्ष्य छ। जस्तो यसले पहिला के गर्छ, भर्बलाई मोडिफाई गर्छ। भनेको भर्बलाई चाहिँ एक्सन कति बेला कसरी भयो, how, when र वेयर, कसरी, कहिले र कहाँ भयो भनेर जनाउँछ। जस्तो सी वक क्विकली, उनी छिटो हिँडिन्, कसरी हिँडिन्, छिटो, क्विकली, यो एडभर्ब how जनाउने। अनि he arrived early, चाँडै आइपुग्यो, टाइम when जनाउने, early. She is waiting outside, उनी बाहिर पर्खिराखेका छिन्, कहाँ, वेयर, आउटसाइड। अर्को फेरि दोस्रोमा यसले एडजेक्टिभलाई पनि मोडिफाई गर्छ। भनेको एडजेक्टिभलाई के गर्छ त, घटाउने बढाउने मात्रा, एडजेक्टिभको स्ट्रेन्थलाई घटाउने बढाउने काम गर्छ। जस्तो they are cold भन्यो भने उनीहरूलाई एकदम जाडो भएको छ भने, तर they are extremely cold भनेको ज्यादै नै जाडो भएको छ भने जाडोको मात्रालाई बढाइदियो। जस्तो प्रिटी ड्रेस भनेको राम्रो लुगा भयो, तर भेरी प्रिटी गऱ्यो भने के भयो त, ज्यादै राम्रो भनेपछि राम्रोको मात्रालाई पनि बढाइदियो। क्वाइट इन्टेलिजेन्ट, इन्टेलिजेन्ट बुद्धिमान भयो, त्यसलाई के गर्यो, क्वाइट एकदम बुद्धिमान भयो। अब अर्को एडभर्बले अर्को एडभर्बलाई मोडिफाई गर्छ डिग्री जनाउनु। जस्तो सी सिङ्स ब्युटिफुली, उनी राम्रोसँग गाउँछिन्, तर सी सिङ्स सो ब्युटिफुली, साह्रै राम्रोसँग गाउँछिन्, उनीहरू यति राम्रोसँग गाउँछिन् कि सोले के गर्यो त, डिग्री बढाइदियो ब्युटिफुल्लीको। यसरी he drives too fast, he drives fast बनायो हुन्थ्यो, तर टु फास्ट ज्यादै चाहिँ छिटो हाँक्छ उसले। वक्स क्वाइट स्लोली, एकदम बिस्तारै हिँड्छ, स्लोलीलाई पनि के भयो, क्वाइट बनायो, एकदम बिस्तारै भनेर बनायो। अब अर्को यो एडभर्बले सेन्टेन्स सिँगै वाक्यलाई पनि मोडिफाई गर्छ। भनेको होल स्टेटमेन्टप्रति स्पिकरको दृष्टिकोण कस्तो जनाउँछ, कस्तो हो जनाउँछ। जस्तो fortunately no one was hurt, सौभाग्यवश कसैलाई पनि चोटपटक लागेन भनेपछि स्पिकरको दृष्टिकोण के रहेछ त, त्यो दुर्घटनामा चोटपटक नलाग्नुलाई राम्रो मानेको रहेछ उसले। ओभियसली he is correct, यो कुरो स्पष्टै छ, उसले भनेको कुरो एकदम ठिक छ, स्पिकरलाई सपोर्ट गर्यो यसले। अब म्यानर एडभर्बले के जनाउँछ त भन्यो भने कसरी एक्सन हुन्छ भनेर जनाउँछ। र म्यानर एडभर्ब कसरी बनाउने, सामान्यतया एडजेक्टिभमा एलवाई थप्ने। र स्पेलिङ रुल के हो, जस्तो कुनै एडभर्बको चाहिँ पहिला कन्सोनेन्ट छ, त्यसपछि वाइ छ भने वाइलाई आई बनाउने अनि एलवाई थप्ने। जस्तो बियुएसवाईमा के छ त, यस कन्सोनेन्ट भयो, वाइ भयो, अब यसभन्दा पछाडि वाइलाई के गर्ने, आई गर्ने, एलवाई थप्ने, बियुएसआइएलवाई। यसरी ह्याप्पीको पनि वाइ घटाएर वाइको ठाउँमा आई राख्ने अनि एलवाई थप्ने। अर्को एलईमा टुङ्गिएको एडजेक्टिभ छ भने के गर्ने, एलईको ठाउँमा एलवाई गर्ने। जस्तो सिम्पल सिम्पली, जेन्टल जेन्टली। अर्को इक आइसीमा एन्ड हुने एडजेक्टिभ छ भने एसिएलवाई थप्ने। जस्तो बेसिकलाई के गर्ने, बेसिकल्ली, डाइनामिकलाई डाइनामिकल्ली। अब एउटा के हुन्छ भने अपवाद छ अनमार्क्ड, भनेको एडजेक्टिभ र एडभर्ब छुट्टिँदैन, एउटै शब्द हुन्छ, त्यो एडजेक्टिभ पनि हुनसक्छ एडभर्ब पनि हुनसक्छ। जस्तै he is a fast runner, एकदम छिटो दौड, शीघ्र धावक हो। अब फास्ट भनेको के हो, त्यहाँ एडजेक्टिभ हो, तर he runs fast हो, ज्यादा ऊ छिटो दौड, यहाँ चाहिँ फास्ट के हो, एडभर्ब हुन्छ, यहाँ फास्टली हुँदैन, एउटै शब्द फास्ट मात्रै, एडभर्बमा पनि एडजेक्टिभमा पनि। She did a hard job, यो हार्ड के हो, एडजेक्टिभ हो। सी वर्कड हार्ड, यहाँ चाहिँ हार्ड के हो त, एडभर्ब हो, यहाँ हार्डली हुँदैन। र अर्को नियम वेल, जस्तो गुड एडजेक्टिभ हुन्छ तर यसको एडभर्बमा के हुन्छ त, वेल हुन्छ। जस्तो he is a good driver, यो गुड एडजेक्टिभ हो, तर he drives well यो एडभर्ब हो। यसरी ब्याडको ब्याडली हुन्छ। अब अर्को प्लेस र डिरेक्सन जनाउने एडभर्ब है एक्सन। जस्तो अब हामीले प्लेस र एडभर्ब जनाउने उसलाई पनि चिन्नु पऱ्यो। यसले के को जवाफ दिन्छ त, प्लेस जनाउनेले वेयरको जवाफ दिन्छ। जस्तो एउटा जेनरल लोकेसन, सामान्य ठाउँ जनाउने शब्दहरू, हियर यहाँ, देयर त्यहाँ, अपस्टेयर्स माथि, तल, भर्याङ तल, भर्याङ माथि, इनसाइड भित्र, आउटसाइड बाहिर, नियर बाई नजिकै, अवे टाढा होइन। Put the package over there, यो देयर कहाँ, ओभर there त्यहाँ भन्यो। The old man is resting upstairs, where? Upstairs. अब डिरेक्सनल मुभमेन्ट जनाउने, यसले चाहिँ पाथ अथवा लाइन अफ मोसन जनाउँछ। जस्तो अप माथि, डाउन तल, लेफ्ट दायाँ बायाँ, ब्याकवर्ड पछाडि, फरवर्ड अगाडि, आउट अनवर्ड अझ अगाडि बढ्ने, वेस्ट पश्चिमतिर, यी सबैले के जनाउँछ? डिरेक्सनल मुभमेन्ट जनाउँछ। अब प्रिपोजिसनल बाउन्ड्री, कहिलेकाहीँ के हुन्छ त भन्यो भने धेरै शब्दहरू चाहिँ प्रिपोजिसनको रूपमा नै हुनसक्छ, एडभर्बको रूपमा नै हुनसक्छ। केमा भर पर्छ त भन्यो भने प्रिपोजिसनको रूपमा भए त्यो शब्द पछाडि अब्जेक्ट हुन्छ अर्थात् नाउन हुन्छ, नभए अब्जेक्ट हुँदैन। जस्तो हेरौँ प्रिपोजिसनको रूपमा नाउन अब्जेक्ट भएको उदाहरण, the book fell down the stairs, किताब कहाँ खस्यो? भर्याङ तल झऱ्यो। डाउनभन्दा पछाडि के त? स्टेयर्स अब्जेक्ट आयो, त्यस कारण यो प्रिपोजिसन हो। The child ran into the house, बच्चा घरभित्र दौड्यो। ऱ्यान इन्टु, अब यहाँ इन्टुभन्दा पछाडि के छ त? हाउस छ अब्जेक्ट, त्यस कारण यो प्रिपोजिसन हो। अब एडभर्ब चाहिँ के हुन्छ त? एक्लै बस्छ, अब्जेक्ट हुँदैन। जस्तो the book fell down, किताब तल झऱ्यो, बस यो एडभर्ब हो। अनि प्लिज कम इन, यहाँ पनि इनभन्दा पछाडि केही छैन, त्यस कारण इन एडभर्ब हो। अब प्रोनाउन्सिएसनमा चाहिँ के याद गर्नु पर्यो, बोलीचालीको भाषामा फाइनल एडभर्ब जुन छ नि डाउन र इन, यो एडभर्बको रूपमा प्रयोग हुँदा त्यसलाई स्ट्रेस दिनुपर्छ तलको। तर माथि चाहिँ fell down the stairs, ran into the house, यसमा चाहिँ प्रिपोजिसन भएको हुनाले स्ट्रेस दिन पर्दैन। अब टाइम एडभर्बले के जनाउँछ त? When, how long र how often. जस्तो एउटा डेफिनेट टाइम जनाउँछ यसले, एक्सन कति बेला भयो अथवा कति बेला हुनेछ भनेर। र विशेष गरेर कुन ठाउँमा बस्छ त यो टाइम जनाउने, यो डेफिनेट टाइम जनाउने एडभर्ब लास्टमा। जस्तो सिङ्गल वर्ड के हो? टुडे, यो एडभर्ब हो टाइम जनाउने, टुडे, यस्टरडे, टुमोरो। अनि नाउन फ्रेजको रूपमा लास्ट विक गएको हप्ता, 2 डेज अगो 2 दिन अगाडि, नेक्स्ट मन्थ आगामी महिना, I saw him yesterday, मैले उसलाई हिजो देखेँ, यो yesterday time adverb definite time जनाउने लास्टमा बस्यो। इन्डेफिनिट टाइम जनाउने, अब यसमा चाहिँ क्लियर यो क्यालेन्डर बाउन्ड्री हुँदैन यसमा, र प्राय मिड पोजिसन अथवा फाइनल पोजिसनमा बस्छ। जस्तो रिसेन्टली हालै, लेटली हालसालै, भर्खरै, सुन छिटै, अलरेडी भइसकेको, स्टिल अझै, जस्ट भर्खरै, इमिडिएटली तत्कालै। The package has recently arrived, package भर्खर आइपुगेको छ, रिसेन्टली हालसालै आएको। अब फ्रिक्वेन्सी जनाउने, फ्रिक्वेन्सी भनेको के? एक्सन चाहिँ कतिपल्ट भयो भनेर चाहिँ स्पिकरलाई भन्छ। र यसमा चाहिँ के छ त? 100%देखि 0%सम्म आउँछ टाइममा। जस्तो जहिले पनि भइराख्ने अलवेज, त्योभन्दा कम हुने अफन, त्योभन्दा कम समटाइम्स, त्योभन्दा कम ओकेजनली, त्योभन्दा कम रेयरली, त्योभन्दा कम सेल्डम, अनि नेभर भनेको त कहिले पनि नहुने जिरो। जस्तो he always studies at night, ऊ जहिले पनि राति पढ्छ। अब एडभर्बले वाक्यको चाहिँ सेन्टेन्समा तिनवटा स्लटमा प्रयोग, तिन ठाउँमा प्रयोग हुन्छ, तिनवटा ठाउँ। जस्तो यो एडभर्ब के भन्छ त? एकदम मोबाइल मोडिफायर भन्छ यसलाई। यसको डिस्टिङ्क्ट पोजिसन तिनवटा छ। एउटा पहिला सुरुमा, सुरुको पोजिसन सब्जेक्टभन्दा पनि अगाडि, विशेष गरेर जोड दिनको लागि अथवा ट्रान्जिसनमा प्रयोग गर्ने। So sometimes she comes late, कहिलेकाहीँ उनी ढिलो आउँछिन्, समटाइम्स सुरुमा आयो। अर्को मिड पोजिसन भर्बसँगै, र एकदम सर्ट एडभर्बको लागि एकदम कमन स्लट हो यो, एकदम अधिकांश ठाउँ यसै यहीँ प्रयोग हुन्छ सर्ट एडभर्ब। जस्तो she sometimes comes late, subject र भर्बको बिचमा भयो होइन, भर्बसँगै। अर्को फाइनल पोजिसन अन्तिममा, यो डिफल्ट स्लट भयो। धेरै एडभर्ब चाहिँ कहाँ हुन्छ त? लास्टमा हुन्छ। जस्तो she comes late sometimes. अब अर्को स्ट्रिक्ट मिड पोजिसन रुल, एकदम मिड पोजिसनमा चाहिँ बस्ने, यो भर्बको टाइपले जनाउँछ। जस्तो रेगुलर भर्ब छ भने के हुन्छ त? भर्बभन्दा अगाडि बस्छ, एउटा मात्रै भर्ब छ भने सिङ्गल भर्ब, मेन भर्ब मात्रै छ भने। जस्तो she often studies in the library, यहाँ चाहिँ भर्बभन्दा अगाडि बस्यो अफन। अर्को बी भर्ब छ भने ठिक्क पछाडि बस्छ। जस्तो he is often late for class, यो इजभन्दा पछाडि अफन बस्यो। र अब अक्जुलरी भर्ब र मेन भर्ब छ भने के गर्ने त भन्यो भने यसमा चाहिँ अब अक्जुलरी भर्ब दुईवटा तिनवटा नै हुनसक्छ। पहिलो अक्जुलरी भर्बभन्दा पछाडि चाहिँ यो एडभर्ब बस्छ। जस्तो he has often been late for class, ह्याजभन्दा पछाडि अफन बस्यो। अब धेरैवटा एडभर्ब प्रयोग गर्नु पर्यो, मल्टिपल एडभर्ब राख्नु पर्यो भने कुन अर्डरमा राख्ने? पहिला प्लेस एडभर्ब, त्यसपछि म्यानर एडभर्ब अनि टाइम एडभर्ब अर्डर यो। जस्तो स्टेप वानमा पहिला प्लेस राख्ने, यसले के को जवाब दिन्छ? वेयरको, थ्रु the town. अर्को दोस्रो स्टेप म्यानर जनाउने हाउ, जस्तो क्विकली। अर्को टाइम जनाउने वेन, राति। अब वाक्यमा हेरौँ एकचोटि। The soldiers marched गर्यो थ्रु the town, पहिला प्लेस जनाउने आयो सहरबाट, अनि क्विकली म्यानर आयो, ड्युरिङ the night time आयो। र टाइम एडभर्ब चाहिँ के हुन्छ त भन्यो भने प्राय यो एडभर्ब चाहिँ फ्लेक्सिबलै हुन्छ फाइनल वर्ड अर्डरमा, र प्राय चाहिँ एडभर्बहरू लास्टमा बस्छ। अब एडभर्बलाई कहाँ राख्नु हुँदैन? भर्ब र अब्जेक्टको बिचमा राख्नु हुँदैन। जस्तो she speaks very well English हुँदैन, स्पिक्स भर्ब इङ्ग्लिस अब्जेक्ट भयो। अब यहाँ यो दुईटा सब्जेक्ट के अरे भर्ब र अब्जेक्टको बिचमा चाहिँ एडभर्ब बस्दैन। She speaks English very well गर्ने लास्टमा। यो भर्ब अब्जेक्ट बाउन्ड्री के छ त? गोल्डन रुल हामीले के याद गर्नु पर्यो? डाइरेक्ट अब्जेक्ट, भर्ब र डाइरेक्ट अब्जेक्टको बिचमा केही पनि बस्दैन, एकदम टाइट अनब्रेकेबल ग्रामेटिकल बन्ड छ दुईटाको बिचमा, एकदम सम्बन्धै छुट्याउन नहुने सम्बन्ध हुन्छ। जस्तो एडभर्बलाई कहिले पनि एडभर्बियल एक्सप्रेसनलाई भर्ब र अब्जेक्टको बिचमा राख्न हुँदैन। I read yesterday a very interesting book हुँदैन, यहाँ यस्टरडे बिचमा राख्न हुँदैन, भर्बको बिचमा, भर्ब र अब्जेक्टको बिचमा। I read a very interesting book yesterday लास्टमा राख्ने। अब एकचोटि हामी अभ्यास गरी हेर्ने। तल पहिला एउटा कापी लिनुहोस्, एक टुक्रा कागत लिनुहोस् र भिडियोलाई रोक्नुहोस् अनि राइटतिर भएको वाक्यको लागि पहिला सबै एडभर्ब चिन्नुहोस् र त्यसलाई वर्गीकरण गर्नुहोस्। एडभर्ब चिन्ने, त्यसपछि वर्गीकरण गर्ने। कसरी? म्यानर हो कि प्लेस हो कि टाइम हो। र एडभर्बको के हुन्छ त? प्लेसमेन्टमा गल्ती हुनसक्छ, एडभर्ब कहाँ राख्नुपर्ने त्यहाँ नराखेको हुनसक्छ, त्यो छ भने सच्याउनुहोस्। र वर्ड अर्डर छ, वर्ड अर्डर पनि मिलाउनुहोस्। भनेको कुन अर्डरमा बस्छ त? पहिला म्यानर होइन, पहिला प्लेस अनि म्यानर अनि टाइम, त्यो अर्डरमा राख्नुहोस्। र अर्को मिड पोजिसनमा बस्ने एडभर्ब के त भनेको यो भर्ब र अब्जेक्टको बिचमा के बस्दैन? एडभर्ब बस्दैन। ल वाक्य विश्लेषण गरौँ। 1. He speaks very well English. The boy walked yesterday slowly home. Fortunately, she finished her work before midnight. 4. She has been lately very busy. The train arrived unexpected late. अब वाक्य सच्याउनु पर्यो, करेक्ट गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। पहिला यसमा के हो त? हामीले very well English, he speaks English very well. अब यहाँ के हो? भेरी वेल, भेरी के हो? एडभर्ब। भेरी पनि एडभर्ब, वेल पनि एडभर्ब हो। अब यसलाई चाहिँ he speaks English very well लास्टमा राख्नु पर्यो। The boy walked yesterday slowly home. अब यहाँ तिनवटा एडभर्ब छ। यस्टरडे पनि टाइम एडभर्ब हो, स्लोली म्यानर एडभर्ब हो, होम प्लेस एडभर्ब हो। यसमा अर्डर के छ त? पहिला प्लेस जनाउने, त्यसपछि म्यानर जनाउने अनि टाइम जनाउने। भनेपछि the boy walked home slowly yesterday. अर्को fortunately she finished her work before midnight. यहाँ फर्चुनेटली यो के, यो पनि एडभर्ब हो, के सेन्टेन्स एडभर्ब हो, यो वाक्यको सुरुमै बस्छ, ठिक छ। अर्को बिफोर मिडनाइट, यो के हो त? टाइम जनाउने एडभर्ब हो, प्रिपोजिसनल फ्रेज हो। अब यो ठिकै छ। She has been lately very busy, यहाँ लेटली एडभर्ब हो अनि भेरी पनि एडभर्ब हो। अब भेरी त ठिकै छ, भेरी बिजी ज्यादै व्यस्त। अब लेटली चाहिँ ठिक ठाउँमा भएन, के गर्नु पर्यो? यस्तो उसलाई चाहिँ पहिलो अक्जुलरी भर्बभन्दा पछाडि, ह्याजभन्दा पछाडि राख्ने। She has lately been very busy अथवा she has लास्टमा राखे पनि भयो। The train arrived unexpected late. The train arrived late, ढिलो आइपुग्यो, तर एडजेक्टिभ यो लेट। अब एडजेक्टिभभन्दा अगाडि के भन्छ? अनएक्सपेक्टेड भनेको चाहिँ यो एडजेक्टिभको रूप जस्तो भयो। यसलाई के गर्ने? एलवाई थप्ने। The train arrived unexpectedly late. अब हामीले गरेको मिल्यो कि मिलेन हेर्नुहोस्। अब संक्षेपमा यो एडभर्ब मोडिफायरको स्ट्रक्चरल रुल हेरौँ। अब चारवटा ग्रामेटिकल टार्गेट छ एडभर्बको। यसले के केलाई मोडिफाई गर्छ? भर्बलाई, एडजेक्टिभलाई र अरू एडभर्बलाई र पुरै वाक्यलाई। यिनीहरूको काम के हो त भन्यो भने कुन चाहिँलाई मोडिफाई गर्छ त्यसले त्यो कोर सेन्टेन्समा केलाई। अर्को एडभर्ब अर्को अर्डर पनि छ निश्चित।
जस्तो धेरैवटा एडभर्ब आयो भने कुन अर्डरमा राख्ने? पहिला प्लेस अनि म्यानर अनि टाइम। जस्तो the soldiers march through the town, place quickly, manner during the night, time. अब गोल्डन अब्जेक्ट बाउन्ड्री र भर्ब र डाइरेक्ट अब्जेक्टको बिचमा कहिले पनि एडभर्बियल एक्सप्रेसन राख्नु हुँदैन। यसलाई के गर्ने कि लास्टमा राख्ने कि यो सुरक्षित बिच पोजिसनमा बस्छ नि, फर्स्ट अक्जिलरी भर्बभन्दा पछाडि राख्ने। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सकेसम्म भ्यू गर्नुहोस्। धन्यवाद।